धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
हस्। ल, विशेष महाधिवेशनमा साथीहरूले दिनुभएको एउटा नारा पनि छ, विनम्र तर बुलन्द भन्ने छ। त्यसैले कसैका बारेमा पनि कुनै पनि प्रकारको टिप्पणी पनि हामी गर्दैनौँ।
विश्व र गगनहरू वर्तमान पनि हो र भविष्य पनि हो।
विशेष महाधिवेशनलाई संस्थापन पक्षका नेताहरूले मान्नु भएन भने चाहिँ के अवस्था आइपर्छ नि फेरि काङ्ग्रेसमा?
अब यसमा मैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा म को संस्थापन को नसंस्थापन भन्ने कुरा मैले हेर्दिनँ। सबै पार्टीका आदरणीय नेताहरू जो हामीभन्दा सिनियर हुनुहुन्छ सबैप्रति हाम्रो श्रद्धा छ। विशेष महाधिवेशनमा साथीहरूले दिनुभएको एउटा नारा पनि छ, विनम्र तर बुलन्द भन्ने छ। त्यसैले कसैका बारेमा पनि कुनै पनि प्रकारको टिप्पणी पनि हामी गर्दैनौँ। मात्रै के हो भने नेपाली काङ्ग्रेस पार्टीको विधानमा व्यवस्था भए बमोजिम हुँदैछ कि छैन भन्ने मूल प्रश्न हो। त्यसैले यसमा सबैको सहभागिता, साथीहरूले पार्टीको सभापतिको पनि, कार्यकारी सभापतिको पनि, सबैको सहभागिताका लागि उहाँहरूले अपिल गर्नुभएको छ। उहाँहरू सबैलाई पत्र पनि दिँदै हुनुहुन्छ। हामीलाई पहिल्यै सल्लाह परामर्शको आग्रह गर्नु, हामी सहभागी हुने भन्यौँ। अब क्रमशः सहभागिता हुने कुरो सबैको बढ्छ, सबैको साझा मञ्चको रूपमा चाहिँ यो जान्छ, जानुपर्छ भन्ने हाम्रो अपेक्षा आग्रह छ।
भृकुटी मण्डपमा हेर्दाखेरि तपाईँहरूले विशेष महाधिवेशन स्थल यही नै तोक्नु भएको छ। यहाँ हेर्दाखेरि बाहिर चाहिँ झन्डाहरू चाहिँ निकै नै धेरै अहिले बाँधिसकेको अवस्था छ भने अरू संरचनाहरू चाहिँ निर्माण भइसकेको अवस्था छैन। अब एक दिन मात्र बाँकी रह्यो, भोलि मात्र पर्सिबाट त विशेष महाधिवेशनको दिन नै सुरु भइसक्यो, उद्घाटन सत्र नै सञ्चालन हुने होला। अनि यो छोटो समयमा तपाईँहरूको तयारी चाहिँ
नै यसो छ, यो सबै कुरा त मैले जान्ने कुरो भएन, तर तपाईँहरूले बुझ्दै गर्दाखेरि यो बन्नलाई चाहिँ तपाईँको चाहिँ एक हप्ता लाग्ने हो। साथीहरूले आज साँझदेखि नै यसको संरचनागत निर्माणको कामहरू गर्नुहुन्छ। त्यस कारणले मूल कुरो राजनीतिक कुरा हो।
भाइहरू हेर न, भुइँमा आएर बस्छ।
अब त्यो टेक्निकल्ली मिलाउने कुरो त्यो मिल्छ। तपाईँहरू पर्सि आउँदै गर्दाखेरि तपाईँहरू अहिले भुइँमा उभिएर तपाईँहरूले सोधे जस्तो पर्दैन। तपाईँहरूलाई मजाले अलग्ग दुईवटा साइडमा दुईतिरबाट स्टेजमा छानी छानी पूर्वतिरकोबाट खिच्ने कि पश्चिमतिरबाट खिच्ने, अलि हाइटबाट उभिएर स्टेजलाई मजाले खिच्ने, त्यो सबै संरचना उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। तपाईँहरू मात्रै समाचार चाहिँ राम्रो हुँदैछ राम्रो हुनेछ भन्ने लेख्नलाई तयार भएर बस्नुहोस्। टेक्निकल कुराको व्यवस्थापन साथीहरूले पर्फेक्ट रूपमा गर्नुहुन्छ। हस्,
जस्तो एकछिन थोरै
तपाईँहरू यहाँ
अब यसो गरौँ,
एउटा भनिदिनुहोस् न, जस्तै सोही
तपाईँको आएको।
यसो गरौँ, दुईजना पछाडि अरू कोही
27 र 28 गते उहाँहरूले पनि युवाहरूको
होइन सर, जस्तो
साथीहरूको छ अहिले फेरि मेरो भन्न थाल्नु होला, हिँड्ने बेलामा बाँकी
संस्थापन पक्ष कुरा गर्दै गर्दाखेरि विशेष महाधिवेशनमा नखुलेका साथीहरूले अथवा पार्टीका नेताहरूले चाहिँ जुन किसिमले 27 गते नै अर्को भेला आयोजना गर्नुभएको छ, यो त तपाईँहरूलाई काउन्टर गरे जस्तो भएन र यो?
नै यसो छ, मैले के भन्दा 27 गते विशेष महाधिवेशन काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ, मैले त्यो जान्दछु। अब 27 गतेका दिन देशभरि कहीँ अन्य कुनै गतिविधिहरू हुनु हुँदैन भन्ने त बिल्कुलै होइन नि त, होइन? 27 गते एउटाले बर्थडे मनाउँदै गर्दा अर्को बिहे भइरहेको हुनसक्छ, होइन? एउटा घरमा खुसी हुँदा अर्को घरमा दुखी भइरहेको हुनसक्छ, कहीँ एउटा पार्टीको सम्मेलन भइरह होला, अर्को पार्टीको चाहिँ के भन्दाखेरि आन्तरिक निर्वाचन भइरहेको हुनसक्छ, कोही मान्छे यतिखेर हामी गफ गरिरह होला, कोही सुतिरहेको हुनसक्छ। झन् सबैले आफ्नो लोकतान्त्रिक हक अधिकारको कुरामा कहीँ कसैका बारेमा अनादर गर्न जरुरी छैन। विशेष महाधिवेशन यहाँ हुँदै गर्दा कहीँ पनि हामीले नकारात्मक कसैको बारेमा टिप्पणी नगरौँ। यसमा सबैको शुभेच्छालाई कसरी गाँच्ने भन्ने कुरामा पो हामीले
चन्दै थोरै।
म यो स्थलमा आएको यो पहिलोचोटि हो,
14 महाधिवेशनमा आएको थिएँ।
14 महाधिवेशनपछि पहिलो। यो जेनजी आन्दोलनले, यो तोडफोडले, यो हिंसाले, यो जलनले धेरै मान्छेलाई दुःख लागेको थियो, डिप्रेसन जस्तो भएको थियो। पहिले नै हामीले यो देशको प्रतिनिधित्व गर्न पर्थ्यो। नेपाली काङ्ग्रेसले देशको राष्ट्रिय मुद्दा के हो त्यसको नेतृत्व गर्नुपर्थ्यो, चाहे 7 सालमा होस्, चाहे 62-63 हिंसाको नेतृत्व होस्, चाहे संविधान निर्माण गर्दाखेरि कङ्ग्रेसले निकास दिएको थियो। अहिले हामी आन्तरिक कुरामा अल्झिरहेका थियौँ, किनभने हामीले यो समस्यापछि हामीले यस्तो भेला गर्नुपर्थ्यो र एउटा उत्साहित गर्नुपर्थ्यो। हाम्रा दुवै महामन्त्री विश्वप्रकाशजी र गगनले यो अप्ठ्यारो बेलामा साथीहरूलाई भेला गरेर केही निकास दिनुपर्छ भन्ने कुरा अत्यन्त स्वागत योग्य कुरा हो। युवाहरूको यो चलपल, यो हँसिलो मुहार, यो ऊर्जा, यो चाहिँ पार्टीको निम्ति हित हुन्छ। तर म अहिले चाहिँ विश्वजीलाई खोज्दै आएको हो। डाक्टर सुनिलजीको गाडीमा विश्वलाई गाडीमा राखेर, अमरजी पनि जानुहुन्छ भने गाडीमा राखेर पार्टीभित्र केही कुराहरू छन् भने मिलाम भन्न म यहाँ आएको हो। अनि मलाई धेरै खुसी लागेको छ। हामीले पार्टीलाई एकजुट राख्छौँ, किनभने विश्व र गगन अहिले म त धेरै पछाडि छु, किनभने म धेरै पछाडि छु, तर विश्व र गगनहरू वर्तमान पनि हो र भविष्य पनि हो।
हाम्रो पनि नेता हुनुहुन्छ
एक थरी वर्तमान मात्रै हो। त्यसकारण वर्तमान र भविष्य दुइटै भएका मान्छे अरूभन्दा धेरै जिम्मेवार हुनपर्छ र यो पार्टी मिलाउनु उहाँहरूको सफलता हो। त्यसकारण यसलाई भव्य बनाऊ। म त विश्वलाई अब के भन्नु होइन, केही भन्न छ मलाई,
डाक्टर साहबले बाँकी, डाक्टर साहबले
त्यसकारण यसलाई पार्टी मिलाएर म चाहिँ मिलाउनुपर्छ भनेर हिँडेको मान्छे हो, अभियान हो। किनभने मेरो लागि होइन, यो मिलाउने पनि विश्व र गगनका लागि नै हो। भनेको अर्को प्रतिनिधित्व गरेको, जेनेरेसनको प्रतिनिधित्व। त्यसमा डाक्टर साहबले, सुनिल डाक्टर साहबले धेरै सहयोग गर्नुहुन्छ। अब के हो कसो हो थाहा छैन, यो केही भएमा पनि डाक्टर साहबको हस्पिटल नजिक छ, त्यसैले पनि हेर्नुहोस् गाडीहरू छन्, सबै छन्। त्यस कारण मैले यो ठाउँबाट देशभरिका नेपाली काङ्ग्रेसका शुभचिन्तक साथीहरू, अरू देशमा काङ्ग्रेसले के गर्छ भनेर हेरेका साथीहरूलाई कङ्ग्रेस एक ठाउँमा जान्छ, एक ठाउँ भएर जान्छ।
एकताको सन्देश।
विश्वजीले जे भन्नुभएको छ त्यसमा मेरो एकदम समर्थन छ। धन्यवाद।
अब एउटा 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 मात्रै मात्र मैले एउटा प्रश्न सोध्छु कि 77वटा जिल्लामध्ये 27वटा जिल्लाका मात्र सभापतिहरू तपाईँहरूसँग छन्, केन्द्रीय समितिमा पनि तपाईँहरूसँग
ल एउटा प्रश्न भन्नु विश्वलाई होइन, मलाई सोध्नु छ। तपाईँसित छन् नभन्नुहोस्, मिलाउन आएको 77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेस हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसो अब हामी नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। ल ल सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
सभापतिलाई ल्याउनुहुन्छ?
हस् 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 हस्।
महामन्त्रीले विशेष महाधिवेशन हुन्छ भनेर भन्नुभयो, तपाईँहरू मिलाउन आएको भनेर भन्नुभयो, तपाईँहरूले मिलाउन खोजेको कुरा मिलेन भने तपाईँहरू विशेष महाधिवेशनमा आउनुहुन्छ कि आउनुहुन्न?
भाइलाई थाहै छैन, बस्या छ भुइँमा, गाह्रो भइसक्यो।
सुन्नुहोस् न, पहिलो कुरा त के बुझ्नु पऱ्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूलाई चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो। किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन। र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
हस्, ल सबै साथीहरूलाई।
हस्।